सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु भएको हो। आफ्ना मागका बारेमा ध्यानाकर्षण गराउन सङ्घर्ष समितिमा आबद्ध रहेका सदस्य तथा पदाधिकारीहरूले धरना दिएका छन्। सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवामा नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलाग्नुपर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका आफूहरूको माग रहेको सङ्घर्ष समितिका संयोजक दीपक गौतमले बताए।
कर्मचारी नै हुन्। सङ्घको छुट्टै, प्रदेशको छुट्टै, स्थानीयको छुट सुविधा राष्ट्र सेवक कर्मचारीबाट पाउने भएकोले सबै खाले कर्मचारी नभइकन, थरी थरी कर्मचारी नभइकन साथीहरूमा हाम्रा नाराहरू लेखेर बनाएका थियौँ भने आज हाम्रो साथीहरू जाँदै हुनुहुन्छ, दर्शक होला, साथीहरू सबै आउँदै हुनुहुन्छ।
उनले स्थानीय तह कर्मचारीहरू ऐनविहीन हुँदा विभिन्न समस्या आएको र त्यसको नकारात्मक असर परेको भन्दै सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने बताएका छन्।
हामीले पनि एकैपल्ट जनाउनु लेखेर बस्छौँ।
सङ्घर्ष समितिले बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्वानुमानयोग्य चक्रीय प्रणालीमा सरुवा गरिनुपर्ने, जुनसुकै तहमा बहाल रहेको कर्मचारीलाई तिनै तहको विज्ञापनमा उमेर हद नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गर्नुपर्ने लगायतका माग समेत अघि सारेका छन्।
सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती सिफारिस गर्यो। हाम्रो पिँढी भविष्य गुज्रिनु हुँदैन। हामीले पनि आफ्नो क्षेत्रमा मागहरू यथोचित तरिकाले राखिरहेका छौँ। हाम्रो मागहरू सबै आन्दोलनमा तपाईँलाई एकैपटक जनाइरहेका छौँ। साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो।
आन्दोलन स्थानीय तह कर्मचारी ऐनविहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ। वृद्धि विकासका बाटाहरू, सेवा सुविधाका बाटाहरू यी चारैतर्फबाट बन्द हुने र यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस्, त्यसको स्वरूप त्यसलाई सरकारलाई दबाब स्वरूप हाम्रो यो आन्दोलन। प्रमुख मागहरूमा चाहिँ सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरियोस्। यो निजामतीको परिभाषाभित्र तिनै तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटियोस्। हामीले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाका नै रहने हाम्रो छ। त्यसपछि कैयौँ हाम्रो समस्याहरूमा रहेको अन्तर प्रदेशको सरुवा जो अहिले विभेदका रूपमा देखिएको कोशीको मान्छे सुदूरपश्चिममा गएर जागिर खाने कि नखाने त्यो अन्यलता छ। यदि कोशीको मान्छेले सुदूरपश्चिममा जागिर खायो भने त्यो जिन्दगीभर सुदूरपश्चिममै सिद्धिनुपर्ने कन्डिसन छ। त्यसको अन्त्य गर्नुपर्छ, अन्तर प्रदेश सरुवा हुनुपर्छ। वृद्धि विकासका बाटाहरू तिनै तहमा समान रूपले हुनुपर्छ, समान अधिकार सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रा बटम लाइन सहितका 17 बुँदे मागहरू रहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी सङ्घीय मामिलासँग सम्बन्धित उजुरी परेका छन्। आयोगको वार्षिक प्रतिवेदनका विषयमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अख्तियारले गत आर्थिक वर्षमा प्राप्त उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित 35.95% रहेको जनाएको हो। त्यस्तै शिक्षा स्थानीय तह समेत 14.55%, भूमि प्रशासनसँग सम्बन्धित 6.9%, वन तथा वातावरणसँग सम्बन्धित 4.14% र स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित 3.12% उजुरी प्राप्त भएको अख्तियारले जनाएको छ। आयोगका अनुसार गत आर्थिक वर्ष 2079-80मा 162 मुद्दामा 766 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको छ। प्रतिवादीमध्ये 622 जना पुरुष र 138 महिला छन्। गत आर्थिक वर्षमा आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। कुल उजुरीमध्ये 18,799 अर्थात् 66.98% स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्सेट भएको उनले बताए।
जस्तो आर्थिक वर्ष 2079-80मा आयोगमा विभिन्न माध्यमबाट प्राप्त भएका जम्मा 20,905वटा उजुरीहरू दर्ता भए र यसै आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षबाट अनुसन्धान बाँकी रहेका, छानबिन बाँकी रहेका, अल्ल्या भएर आएका 7,162 उजुरीहरू थिए र यो 20,905 र 7,162 उजुरी गरी आर्थिक वर्ष 79-80मा आयोगमा जम्मा 28,067 उजुरीहरू थिए र 28,067 उजुरीहरूमध्ये सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात् झन्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ। त्यस्तै यहाँ क्रमशः विभिन्न मन्त्रालयको छ, यो यहाँहरूको हात हातमा आएको छ। र त्यस्तै यो गएको आर्थिक वर्षमा यो अवधिमा कुल 28,067 उजुरी मध्ये आयोगबाट छानबिन भई 18,799 उजुरीहरू अर्थात् कुल उजुरीको 66.98% उजुरीहरू प्रारम्भिक स्क्रिनिङ अथवा प्रारम्भिक छानबिनबाट यो फर्चेट भएको अवस्था छ। र यो 18,779 जुन फर्चेट भएको छ, यो फर्चेट भएका मध्ये 133वटा उजुरी उप विस्तृत अनुसन्धानमा गयो यो प्रारम्भिक अनुसन्धानबाट, सरी 1133वटा उजुरीहरू र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152वटा उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ। र प्रारम्भिक छानबिनको क्रममा रहेका यो गएको आर्थिक वर्षमा बाँकी रहेका 9,268 उजुरीहरू यो चालु आर्थिक वर्षमा अल्याएको रूपमा अहिले सरेर आएको अवस्था छ। अब यसपछि यो भयो प्रारम्भिक छानबिनको विषय। अब यसपछि म यहाँहरूलाई यो विस्तृत छानबिनतर्फ लैजाँदैछु। आर्थिक वर्ष 79-80मा आयोगमा विस्तृत अनुसन्धान भइरहेका फाइल उजुरीहरूमध्ये जम्मा 878वटा उजुरीहरूका सम्बन्धमा आयोगबाट 937वटा निर्णयहरू भएका छन्। यसमा उजुरी चाहिँ 878वटा विस्तृतका उजुरीहरूमध्ये 937 पटक निर्णय भएको छ र यो 937 पटक निर्णय भएपछि 162वटा मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ। अनुसन्धान पश्चात गरेका जुन दायर गरेका आरोपपत्रहरू छन् त्यसबाट हेर्दा समग्रमा घुस रिस्वत लिने दिने, सार्वजनिक सम्पत्तिको हानि हिनामिना गर्ने, हानि नोक्सानी वा दुरुपयोग गर्ने, गैरकानुनी रूपमा सरकारी सार्वजनिक जग्गा विशेष व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक खरिद तथा निर्माणका काममा बदनियत राखी व्यक्तिगत लाभ लिने तथा नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत तथा प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता भ्रष्टाचारजन्य कार्यहरू भएको देखिएको छ। आयोगमा कुनै पनि नागरिकले होइन, अहिले पनि जस्तो हजुरले हेर्नु भने स्थानीय तहको शिक्षा जोड्ने हो भने त हजुरको यो 66 10 76 77वटा उजुरी नै हुन्छ। यो स्थानीय तहसँग सम्बन्धित नै विषय हो। अब खास गरी स्थानीय तहको उजुरी धेरै हुने भनेको चाहिँ अब नेपालमा सङ्घीयता लागू भएको अवस्थामा स्थानीय तह एउटा बलियो सरकारको रूपमा तिनवटा सरकारमध्ये एउटा बलियो सरकारको अवस्थामा छ र कार्यान्वयन गर्ने स्थान पनि सबै ग्रासरुट लेभल जहाँ विकास निर्माणका काम हुन्छन् सबभन्दा बढी स्थानीय तहमै विकास निर्माणका कामहरू हुन्छन् र स्थानीय तहमा भएका विकास निर्माणका काममा सबैले नागरिकले आफ्नो दैला दैलामा भएका विकास निर्माणका कामहरू उसले घरमा बिहान उठ्दै बेलुका सुत्न जानुभन्दा अगाडि पनि त्यहीँ अगाडि देख्छ, देखिने बित्तिकै त्यो व्यथितिका विषयमा उसले तुरुन्तै यो चाहिँ उजुरी गर्छ। त्यसका आधारमा पनि त्यो उजुरीको भोल्युम नै बढी हुने बित्तिकै मुद्दा जाने भोल्युम पनि बढी हुने त स्वाभाविक भइहाल्छ। मैले अघि नै पटक पटक भनिसकेँ यो विषय। यो के हो भने हामीले चाहिँ एक्सपेक्टेसन जस्तो हजुरले जुन क्वेसन राख्नुभयो त्यो एक्सपेक्टेसन कस्तो खालको एक्सपेक्टेसन हो त के, कसलाई लानुपर्ने हो, कसलाई लानुपर्ने भन्दा पनि आयोगमा प्राप्त भएका उजुरीलाई छानबिनको क्रममा तथ्य प्रमाणहरूले जसलाई देख्छ त्यसलाई लाने हो। अब तथ्य प्रमाण नै देखेको छैन भने कसैले भनौँ न, अब सरकारको कुनै कार्यकारी कसैले नै लानु पर्यो भने उसको संलग्नतै छैन त कसरी लाने त, अनि जबरजस्ती लाने त कुरो भएन। त्यसै कारणले अनुसन्धान गर्ने क्रममा तथ्य प्रमाणले जसको संलग्नता देखिन्छ उसैलाई प्रतिवादी बनाउने हो।